जुन प्रकारको मत परिणामहरू प्राप्त भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बहुमत मात्रै नभएर 2/3 नजिक पनि हुन सक्ने गरेका प्रक्षेपण पनि अहिलेको यही परिणामले पनि देखाइरहेको छ, होइन?
हजुर,
प्रत्यक्षमा 102 सिटभन्दा बढी ठाउँमा चाहिँ अग्रस्थानमा छ, लगभग ती ठाउँ चाहिँ करिब जित्ने निश्चित पनि देखिएको छ र समानुपातिकमा पनि त्यही ढङ्गबाट मतहरू आइरहेका छन्।
हो, आइरहेको।
यसले गर्दाखेरि बहुमत मात्रै होइन, 2/3 नजिक पनि यो दल पुग्ने सम्भावना देखिरहेको छ। अब यो प्राप्त मतलाई यो दलले कतिको मजबुत रूपमा राख्न सक्छ?
हजुर, हो, अब त्यो यिनीहरूको गभर्नेन्स जुन राज्य सञ्चालन विधिको स्किल जुन छ नि, त्यो उनीहरूको स्किलमा अब कतिपय त अब नयाँ छन् होइन, अब यिनीहरूलाई थाहा पनि छैन। त्यसैले अब यो स्किल कस्तो स्किल उनीहरूले देखाउँछन् त्यो त्यसमा भर पर्छ। तर जे भए पनि त्यहाँ प्रोफेसनलहरू पनि भएको हुनाले त्यसमा चाहिँ अब जस्तो प्रोफेसनल भनेको इन्जिनियर पनि छन्, डक्टर पनि छन्, पिएचडी गरेका मान्छे पनि छन्, सबैहरूको कम्बिनेसन भएको हुनाले अब गभर्नेन्समा अलिकति उनीहरूले होइन ध्यान दिएलान्। जस्तो के कुराले यो जेनजी मुभमेन्ट भयो, के कुराले यो जुन असन्तुष्टि व्यक्त भयो जनतामा, त्यो कुरालाई उनीहरूले पहिले सम्बोधन गर्नुपर्छ क्या। यो परिस्थिति सिर्जना के के कारणले भयो, ती कारण 1 2 3 4 5 गरेर ती यो जनतामा आएको फ्रस्ट्रेसनका कारणहरूको लिस्ट बनाएर अनि तिनीहरूलाई एड्रेस गर्दै जानुपर्ने हुन्छ। अब त्यो उहाँहरू कसरी जानुहुन्छ होइन, त्यो त्यसरी गएन भने फेरि पहिलेकै अवस्थामा चाहिँ तपाईँको राज्य सञ्चालन गर्ने प्रयास भयो भने त्यो पनि असफल हुन्छ। किनभने दुई तिहाईका सरकार त यहाँ धेरैचोटि बने, चलेन नि त।
एउटै दलको 2/3, एउटै दलको मात्रै 2/3 चाहिँ निकै औसत मात्रै पनि भएको छ होला होइन नेपाली इतिहासमा?
दुई तिहाईका बहुमतका सरकार पनि धेरैचोटि चले। एउटै दलको दुई तिहाई भनेको 15 सालमा थियो होइन।
हजुर
अब त्यस पछाडि यो नेकपा बनाएको थियो नि, यो माओवादी र एमालेको, त्यो पनि एउटै दल थियो, त्यसको पनि दुई तिहाई थियो होइन।
हजुर।
अनि योभन्दा अगाडि काङ्ग्रेस एमालेको सरकार पनि दुई तिहाईको थियो। त्यसैले के हो भने सरकार बनाउँदैमा, सरकार बनाउने मत प्राप्त हुँदैमा त्यो सबै कुरा हुँदैन। त्यो चाहिँ एउटा बाटो भयो, साधन भयो होइन। साधन चाहिँ के भयो भने बहुमत आयो, अब साध्यमा पुग्नु पर्यो। साधनलाई नै सबै, जस्तो योभन्दा अगाडिका दलहरूले गल्ती के गर्यो भने त्यहाँ सरकारमा पुग्नु, चुनाव जित्नु नै साध्य माने क्या, त्यो नै अन्तिम लक्ष्य। के को लक्ष्य भन्दा चुनाव जित्यो बास भयो, त्यो चाहिँ एउटा साधन मात्रै हो। तर त्यो साध्य चाहिँ जुन चुनाव जितेपछि गर्ने के, कसरी डेलिभरी गर्ने, कसरी निराशाहरूलाई सम्बोधन गर्ने भन्ने विषयमा उनीहरू गम्भीर भएनन् भने फेरि समस्या त त्यहीँको त्यहीँ हुन्छ।